सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, आज 2083 सालको वैशाख महिनाको 1 गते नयाँ वर्षको दिन। सबैजनालाई सुख, शान्ति, समृद्धि र सफलताको कामना गर्न चाहन्छु। वर्ष नयाँ, वर्ष मात्रै नयाँ, अङ्क मात्रै नयाँ भएर हुँदैन। हाम्रो सोच विचारमा नयाँपन आउनुपर्छ र नयाँपन आउँदाखेरि नराम्रो खालको नयाँ होइन, खराब बन्ने खालको नयाँ होइन। नयाँ भन्ने बित्तिकै सकारात्मक राम्रो खालको नयाँपन हाम्रो चाहिँ सोच विचारमा आओस्। हाम्रो सोच विचारमा नयाँपन, सकारात्मक नयाँपन आइसकेपछि हाम्रो बोली र व्यवहारमा पनि सकारात्मक तपाईँको चाहिँ के अरे बोली र व्यवहार प्रकट हुन सकोस् र सकारात्मक व्यवहारले मात्रै सकारात्मक परिणामहरू ल्याउँछ। हामी देशमा विभिन्न खालका समस्याहरू झेल्दै आएका छौँ। ती सम्पूर्ण समस्या हाम्रै आफ्नो कारणले गर्दा भएको छ। हामी चाहँदा भने धेरै राजनीति गर्छौँ, होइन? एउटा सानो विकासको काम गरौँ भने अर्कोले आएर हतार भत्काइदिन खोज्छ, खुट्टा तानिदिइहाल्छ, विरोध गरिदिइहाल्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो खालको बानी बेहोरा पनि हाम्रो नहोस्। हाम्रो नेपालीहरूलाई चाहिँ नि के छ भने अलिकति समय अनुकूल होला जस्तो भयो भने हतार ठगिहाल्नु मन लाग्छ। त्यसो भएको कारणले ठग्ने होइन, त्यो कुसंस्कृतिबाट पनि हामी तपाईँको छुटकारा पाउन सकौँ, मुक्त बन्न सकौँ। अलिकति ऊ हुने बित्तिकै अरूलाई ठगेर मुर्गा बनाइहाल्नुपर्ने भन्ने खालको जुन छ, त्यो खालको सोच विचारबाट पनि हामी पर रहन सकौँ त्यो भन्न चाहन्छु। सबैले आफ्नो कर्तव्य पुरा गरौँ। आफ्नो कर्तव्यदेखि भाग्ने खालको हामी छौँ, होइन? यो मेरो होइन, अर्कोको हो भनेर अरूलाई दोष थोपारिदिने अनि आफू चोखिने त्यो खालको आनी बानी पनि नहोस्। हाम्रो सोच विचारबाट सकारात्मक र बोली व्यवहार होइन, आचरणबाट चाहिँ नि हामी सकारात्मक बनौँ, म त्यो भन्न चाहन्छु। सबैजनाको सुखद रहोस् आजको दिन र 83 सालभरि नै हाम्रो चाहिँ सुखद रहोस्। आज नयाँ वर्ष मनाउने क्रममा मदिरा सेवन गरेर सवारी हाँकेर दुर्घटना हुने गरेको थियो पोहोर परारतिर, होइन? विगतका सालहरूबाट हामीले पक्कै पनि सिक्नुपर्छ। यसपालि चाहिँ आज चाहिँ त्यस्तो नहोस्, नयाँ वर्षको दिनै दुर्घटना हुने खालको चाहिँ नहोस्, म त्यो भन्न चाहन्छु। सबैलाई सबैको जय होस् भन्ने कामनाका साथ यो नयाँ वर्षको शुभकामना भनौँ न। यसबाट अहिलेलाई बिदा हुन्छु। सबैको भलो होस्, जय होस्, नमस्कार।